पेङ्रीदेखिबाट शिवसागरमा, जहाँ शिवसागरमा धेरै जस्ता मान्छेहरू बानमा पीडित भएर धेरै अप्ठ्यारोमा पर्नुभएको छ। यहीँका एकजना भाइ छन् जो बान पीडितमा फसेर अहिले निक्लेर आएका छन्। भाइसँग हामी केही कुराकानी गर्नेछौँ। भाइ, राधे राधे।
राधे राधे दाई। सबैभन्दा पहिला हजुरहरूलाई धन्यवाद हामीलाई मद्दत दिनको लागि।
हजुर।
हाम्रो हालत अहिले यस्तो भइरहेछ कि न कसैको घर रहेछ न कसैको केही रहेछ भन्नु। मान्छेहरू पनि धन्नु यस्तो भइगयो कि मान्छेहरू पनि 5-6 जना गाउँबाट बगेर गए, मरे। अहिले बडी त यताउति पाइएको छैन दाइ। अनि घर त नै भन्नु, तपाईँहरू पनि अघि देख्नुभयो होला होइन के सिचुएसनमा छौँ। कसैको केही रहेछ छैन, लगभग गाई पनि गएछ 1500-2000। अचानक 1-2 घन्टामा यति ठुलो पानी आयो कि यो हामीले कहिले पनि, हाम्रो बाबाहरू यहाँ सानैबाट बसेर अहिले बुढो भइसक्नु भयो, कहिले यत्रो देख्नु भएको थिएन अरे। धेरै हानि गर्यो, के भन्ने अब होइन।
माने यो लगभग बेलुका कति बजीतिर यो फ्लाइट आएको तपाईँलाई थाहा छ?
यो बेलुका भन्दाले पनि यो दिनबाट तपाईँको 12 बजेतिरबाट स्टार्ट भएको, लगभग 3-4 बजे तक सब खतम गरिदियो।
हजुर।
अब त्यस्तरी नै हामी त घरमाथि टिङमा रातभरि कटाएर यसो यसो जान बचाएर बिहान निक्लेर आइएको, बहुत तकलिफले दाजु।
तपाईँहरूले त्यो जतिखेर फ्लड आयो त्यो सामान पातीहरू वा आफ्ना सानसाना भाइ बहिनीहरूलाई उनीहरूलाई निक्लाउन केही सुविधा त्यस्तो पाउनु हो कि पाउनु भएन?
निक्लाउन सामान त केही पनि निक्लाउन पाइएन। हामी घरको अब भाइ बहिनीहरूलाई यताउति अब कोलगास सोलगासमा उठाएर धराएर यसरी बिहानपखि लिएर आउन अलि उ त भयौँ, सफल भयौँ। अरू त सामान दाइ केही पनि एउटा सिङ्गो पनि बचाउन सकिएन। जे कपडा लगाएर आएको थियो त्यही मात्र थियो हामीसँग रहेको भनेको, अरू केही पनि छैन दाइ त्यस्तो।
अहिले तपाईँहरूले सरकारबाट केही यस्तो मद्दत भेट्नु भएको छ कि छैन?
सरकारबाट त यस्तो आइरहेछ के खानेकुराहरू यताउति दिएछ, अब पछिको डेटमा गर्छु भन्न त भनेछ, किन्तु सबै अब राइजले सबभन्दा बेसी सेवा त राइजरले गरेछन्। यताउति खाने पानीबाट लिएर यताउति चामल सामल सब जुगाड राइजरले दिइरहेछन्।
अहिले तपाईँहरूलाई खानको लागि केही असुविधा भएको छ कि छैन?
छैन।
कपडा लत्ता केहीको?
त्यही त्यस्तो त कपडा लत्ता अहिले लगभग छ यताउति, माने चल्ने जस्तोहरू खानासानाहरू सब हाम्रै दाजु भाइहरूले सबले लिएर आएर यताउति दिइराखेको राखाइ भएको छ दाइ।
हजुरको शुभ नाम?
मेरो शुभ नाम दुर्गा शर्मा हो दाइ।
अब यो यसै कति दिनसम्ममा तपाईँको यो जुन अगाडि तपाईँको घर थियो त्यो ठिकठाक हुन्छ, त्यहाँ जग्गा जानै सक्ने जस्तो हुन्छ?
त्यो त खोइ दाइ, अहिले त त्यो अब यताउति पुरै सफा गरेर हर्तो गरौँ भने 1 साल जति लाग्छ होला दाइ। पुरै एउटा रोडहरू अब अलिअलि चल्न सक्ने जस्तो बनाइदिन्छ, अरू त्यो पुरै सफा हुन् भने त्यही पनि 1 महिना जति त लाग्छ होला दाइ अब घर फेरि फर्केर जानको लागि।
माने एक महिनासम्म तपाईँहरू यहीँ बसेर आफ्नो जीविका चलाउनु भएको छ?
यसरी नै अब त्यस्तै यहीँ बसेर अब अलिअलि थोरै थोरै घर सर अब रको अर्कोहरू गरेर यताउति साफसुग्घर गर्नु गरिरहेछौँ यताउति, त्यस्तरी नै भइरहेछ दाइ अहिले।
ल, केही छैन।
ल।
हेर्नुहोस्, दुःख र कष्ट भनेको कसलाई कतिखेर आउँछ कसैलाई पनि थाहा हुँदैन। त्यसैले हामीले जति सक्छौँ है, जति सक्छौँ आएर हामी शिवसागरमा मद्दत गरौँ। ती साना सानसाना भाइ बहिनीहरू भोकै प्यासै बसेका छन्, उनीहरूलाई हामीले उद्धार गरौँ। दुःख भनेको भोलि मलाई आउन सक्छ, तपाईँलाई आउन सक्छ। त्यसैले हामीले अलिक दुःख लागेको आएको परेको होला। जसले जस्तो जे सक्छौँ आएर हामी मद्दत गरौँ है। शिवसागर भनेर हामीहरूको पेङ्री वा जागुन फिलाबारी धेरै टाढा होइन, किनभने जोरहाट तेजपुरदेखिबाट पनि आएका छन् भनेपछि हाम्रो दिगबै तिनसुकियाबाट आउनको लागि केही ठुलो कुरो होइन।
आइरहेछन् उता जोरहाट, तिनसुकिया सबतिरबाट दिएछन् दाइ। हाम्रै गोर्खा दाजुभाइहरूले एकदम सहयोग गरिराख्नु भएको छ, त्यसको लागि बहुत बहुत धन्यवाद हजुरहरू सबैलाई।
ल, तपाईँहरू आउनुभयो भने चाहिँ मास्क चाहिँ लगाएर आउनु, किनभने यहाँ अलिक गन्ध बेसी भएको छ अहिले पानी धेरै बढेकोले गर्दाखेरि। र तपाईँहरू जति सक्नुहुन्छ साहाय्य गर्नु है, यहाँहरूलाई हेल्प गर्नु, किनभने अझै पनि धेरै दिनसम्म यहाँहरूको यस्तो दुःख कष्ट भइराख्नेछ।
छ दाइ, बहुत 1 महिना 1.5 महिना जति एकदम यो दुःख छ। अहिले पनि हजुर गाउँमा लगभग पानी सुके पनि के भन्ने एक एक कम्मर जति हिलो छ, उपाय छैन।
छ।
अब जस्तो तस्तो गर अलिअलि यताउति केही 20-21 घर सफा गर्न सकिन्छ कि भन्ने सोचले गइन्छ, गाउँ पस्ने बित्तिकै फेरि नसकेर फर्केर आएर यहीँ बसाइ भइरहेछ दाइ।
मैले हेरेर आएँ, अहिले गाउँतिर जाने बाटो बेहाल रहेछ, सबै जेसिबीले सोरिराखेको छ। यहाँहरू यस्तै यस्तै अफिसतिर बस्नुभएको छ, रङ्गमञ्चतिर बस्नुभएको छ। तपाईँहरूले पनि जति जे सक्नुहुन्छ आफ्नोतिरबाट आउन सक्नु भएन भने जो आउनुहुन्छ उहाँहरूलाई दिएर भए पनि केही साहाय्य गर्नु होला है। राधे राधे।